जनैपूर्णिमाको अवसरमा रसुवाको गोसाईकुण्डमा लाग्ने मेला प्रमुख मेला मानिन्छ। पुत्रदा एकादशीबाट साउन शुक्ल पूर्णिमासम्म लाग्ने यस मेलामा गत वर्ष 2000ले भरे भने यस वर्ष करिब 10,000ले मेला भरेको गोसाईकुण्ड सरोकार समाजले जनाएको छ। धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपले चिनिने गोसाईकुण्डमा स्नान गर्न विभिन्न ठाउँका तीर्थयात्रीहरू आउने गर्दछन्। गोसाईकुण्डमा स्नान गरेमा पुण्य पाउने, पापबाट मुक्त हुने र पितृ तर्ने जनविश्वास रहिआएको छ। मेलामा पहिलाको भन्दा यस वर्ष राम्रो भएको तीर्थयात्रीहरूले बताएका छन्। गोसाईकुण्डमा जान पाएकोमा उनीहरूले खुसी भएको बताए।
एकदम रमाइलो लाग्यो। अब बिचमा बाटोमा बास बस्दै बस्दै गयौँ र हिजो नुहाएर अनि बेलुका फर्केर चन्दनबारीमा बास बसेर अहिले चाहिँ आउँदैछ।
उच्च भूभागमा रहेका कारण केही अप्ठ्यारो भएको र यसलाई व्यवस्थित बनाउनु पर्ने तीर्थयात्रीहरूले सुझाव समेत दिएका छन्।
गत वर्ष तुलनामा यो वर्ष पनि अलिक गाह्रै छ, त्यत्तिकै गाह्रो छ। झन् यसपालि भूकम्पले दुई तिन ठाउँ बाटो भत्केर बिग्रेर अलिकति मोड उकालोहरू चाहिँ ठाडै हिँड्न नि परिरहेछ र माथि गइसकेपछि पनि अब अलिकति बाटो साँघुरो, जुन त्यो बुद्ध मन्दिरबाट चाहिँ जुन गोसाइकुण्ड गणेशथान जानेसम्म बाटो नि साँघुरो र गत वर्ष अझ कम, यो वर्ष चाहिँ अझ धेरै नै हो भन्ने कुरा पनि त्यहाँको मानिसहरूबाट चाहिँ हामीले थाहा पाएका छौँ।
पौराणिक कथाअनुसार भगवान शिवशङ्करले समुद्र मन्थन गर्दा कालकुट विष पानका कारण डाहा र छटपटी सहेर सुलाद्री पहाड चढ्ने क्रममा बढी छटपटी भई भौतारिएर उकालोमा लाग्दा भगवान शिवले बोक्नु भएको बेतको लौरी बेच्नु भएको ठाउँलाई लौरी विनायक भनिन्छ। त्यही लौरी विनायकमा लौरी चढाउनु पर्ने र त्यहाँबाट माथि लौरी लान नहुने भएपछि तीर्थयात्रीहरूले लौरी बिनामा लौरी चढाई फर्कदा पनि रित्तो फर्कने गर्दछन्। तीर्थयात्रीहरू ठगिनु नपरोस् भनेर गोसाईकुण्ड सरकार समाजले खाना बस्नको मूल्य सूची निर्धारण गरे पनि अन्य समयको तुलनामा महँगो हुने गरेको पाइएको छ। यता जनैपूर्णिमाको अवसरमा भक्तपुरमा पनि भक्तालुहरूको भिड लागेको छ। भक्तपुरका विभिन्न शिवालयहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। रसुवाको गोसाईकुण्डसम्म जान नसक्ने भक्तपुरका भक्तजनहरू जनैपूर्णिमाको दिन भक्तपुर नगरकोट स्थित महादेव पोखरी र भक्तपुर औद्योगिक क्षेत्रको पछाडि रहेको गोसाईकुण्ड कालीदहमा गएर महादेवको पूजा गर्ने चलन छ। उता जनैपूर्णिमामा पूजा हुने म्याग्दीको सेक गाविस 6 पाउदर स्थित प्रसिद्ध खैर बराही मन्दिर र कुइने मङ्गले गाविस 4 स्थित रिखार मन्दिर र नाम्चेको नाकीमा भक्तजनहरूको ठूलो भिड लागेको थियो। उच्च हिमाली क्षेत्रमा रहेका दुवै मन्दिरमा जनैपूर्णिमाका दिन विशेष पूजाका साथै मनोकामना पूरा हुने जनविश्वासका साथ म्याग्दीका विभिन्न गाविसका साथै देशभरबाट ठूलो सङ्ख्यामा दर्शनार्थीहरू मन्दिरमा पुग्ने गरेका छन्। यस्तै धरान 14 विजयपुरमा रहेको दन्तकाली मन्दिर र पिण्डेश्वर मन्दिरमा पूजाआजाका साथै जनै फेर्नेहरूको पनि भिड लागेको थियो। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।